गर्दैछ, बिजुली चम्किँदैछ। आमामा, बिजुली चम्केको थियो। राम राम राम। गर्मी कति छ त आमामा, गर्मी होइन, बिजुली चम्केको। ओमा, फेरि बिजुली चम्केर घुम्दा डर लाग्दैन। मेरो यो लिली दिदी पनि त्यस्तो जस्तै भुकेको भुके मुतेर सक्छ, कुनामा ठिक छ, कुनामा कुनामा कुनामा। ओ है, आज चाहिँ बेलुकादेखि सुरु गरेको छु। अनि अस्ति गर्मी छ हौ, कहाँ पनि जानु हौ, अति गर्मी अति गर्मी, त्यही भएर बेलुकादेखि सुरु गरेको छु आज गरेर। अनि भोलि, आइया, भोलिमा हेरौँ, अपलोड गर्छु, अर्को भिडियो अपलोड गरेर ठिक्क पारेर राखेको छु। अनि अपलोड गरिदिनु पर्ने छ, बिहान गर्छु, प्रायः बिहान गर्छु म, 8 बजे यस्तै तलमाथि हुन्छ। नत्र कहिलेकाहीँ चाहिँ यस्तै अब भनौँ न, अब समस्या पऱ्यो भने अब कहिलेकाहीँ टाइममा गडबडी हुन्छ, त्यही हो, नत्र बिहानै हाल्छु प्रायः। अनि यस्तै हो, गर्मी गर्मी गर्मी, अति गर्मी, गर्मी, हाई गर्मी भने जस्तो। तर आज चाहिँ अति गर्मी भएर होला, बेलुका बेलुका पानी त पर्नु, मजाले पानी पऱ्यो भने गाडाङ गुडुङ म बिजुली चम्केर सातो लान्छ। बिजुली मात्र चम्किन्छ, यत्रो बाफ्रे मुटु हल्लिने गरी, घरको झ्याल स्याल ढोका सोका थर्किने गरी। पानी चाहिँ फिलिलिली पर्छ, यसो मुते जस्तो गर्छ, सक्यो। झमझम बिजुली नचम्की झमझम पानी पर्नु नि, अनि पो शीतल हुन्छ त। के गर्नु राता मकै, अब अहिले पानी पर्छ कि पर्दैन, बिजुली त चम्किँदैछ, चम्केको चम्के गाडा गुडुङ मात्र गर्ने हो कि। उफ, गाह्रो छ हौ, गर्मीले गाह्रो छ। भुतुनीहरूलाई देखाउँछु। भुतुनीहरूको नभनिकन
हेलो गाइस, नमस्ते। आज चाहिँ हामी
बोल, अर्को
म चाहिँ आज यहाँ बस्न आएको होइन, सोनपुर मोबाइलकोमा यता।
बोल बोल।
यो भ्लग केमा जोड्नुहुन्छ?
खै मलाई हेर्नु न, म हेर्नु न।
यो 2-3 दिनपछि आउँछ। बोल न।
गाइस, अनि आज चाहिँ यहाँ ए, मासु पाक्न आँटेको।
मासु पाक्न आँटेको।
मासु देखा।
मासु, मासु।
म बोल्छु न, मलाई के
सेतो र सेतो त गाइस।
आज चाहिँ हामी यहाँ बस्ने गरी आएको।
अलिक राम्रो देखा।
हेलो गाइज, आज चाहिँ हामी यहाँ बस्ने गरी आएको।
यसो गर्नु, यसो गर्नु न। म चाहिँ यसको दिदी हो।
यहाँ चाहिँ सर्वज्ञ छ, अनि शिवानी चाहिँ उसको बहिनी हो। यहाँ अनुहार छ।
मलाई थाहा छ।
अनि यहाँ ठुलोको अनुहार छ। पछाडि कसरी फर्काउँछ?
म गर्छु अब।
पछाडि कसरी फर्काउँछ?
त बोल, त बोल ल।
खोर्सानी काटेको छ, अनि यहाँ अदुवा पिसेको छ।
अनि?
म चाहिँ एकैछिन
अनि यहाँ मासु निकालेको छ तारेर।
अनि?
यो भुट्ने हो नि त।
अनि?
अनि अघि हामीले चटपटे र फ्रेन्च फ्राई बनाएर खायौँ।
अनि?
अनि के भाँडा माझेँ मैले।
ल, ल।
यो सब मैले गरेको काम।
ए, तैँले गरेको हो?
हेरेर भर्खर आएको गाइस, तर्सिहालेँ, एक्कासी को आउनुभएछ भने, तर भ्लगर चाहिँ हुनुहुँदो रहेछ, त्यही भएर म चाहिँ यसो भ्लगमा एन्ट्री हालिदिइहालेँ।
आज मैले दिनभरि काम गरेको, दिउँसोभरि काम गरेको पो त मैले त।
ए, दिउँसो गरेर नि बोल न, त पनि भन त।
मैले भनेँ त, म त एक्कासी तर्सेँ क्या यहाँ को आउँथ्यो भने यसो हेरेको।
बच्चादेखि काम गर्नुपर्छ के?
कस्तो हालत थियो।
ए, बच्चादेखि काम गर्नुपर्छ अरे। ए, उसमा नि तैँले गरी के गरिस् तैँले चाहिँ?
सिन्धु काकी आउनुभयो अरे।
आयो अर्की फेरि।
कपाल मिलाइ।
कपाल मिलाइहाल्यो फेरि यसले।
म।
बोल न, बोल।
सबैभन्दा कामचोर म होइन।
यो, यो, यो। काम गर्न त गर्छु, तर के गर्नु, मलाई कामै अराउँदैन कि।
मैले त भाँडा पनि माझेँ। अराएको थियो, झुट बोलेको होइन।
जस्तो यहाँ महारानी
सब भाँडा पनि मैले माझेको।
यसले गरेको। यो महारानी म खानु मात्रै
निकालेको।
के हो, हल्ला खल्ला छ, पार्टी हल्ला तिहार गाइस।
नाकमा के भयो, घाउ भयो?
घाउ भयो त।
नाक छेडियो, नेवारले हो र नाक छेडियो। कोही छेत्री छ भने लु है, यसलाई माग्न आउनु, यसले नाक छेडेर यहाँ ठुलो परेछ। झुटो बोल्छ? यो होस्टेलमा बसेर अनेक थरी उपद्रो गरेर नाक छेडियो। नेवारले हो हुन चाहिँ।
होइन।
कोही छेत्री छ भने आउनु है, यसलाई लिन आउनु।
गाइस, नाक छेडेको होइन, यहाँ होइन, पिम्पल आएर निकालेको
म बोल्छु न अब।
सिम्पल सिम्पल होइन, यसले नाक छेडेको किन भन्छ त?
हो, तपाईँलाई थाहा छैन। होइन,
साँचो बोल त। ऊ हो, उसले हो।
मैले चिनाएको भ्लगमा हान्छ गाइस,
यसलाई बाहुन क्षेत्र असाध्यै मनपर्छ र त्यही भएर नाक छेडेको।
होइन।
लु गाई जा काम छ।
ल बाई गाइस।
लु बाई बाई
मलाई
बाई। अरे पेट ढाकढुक गर ऐ।
भ्लग थियो।
यिनीहरूको हल्ला हल्ला म गएँ।
के प्ले गर्नु चाहन्छु?
लु बाई बाई जा, मेरो काम छ। कति आनन्द आयो बाहिर, यस्तो हावा आइरहेछ शीतल। गर्मी लिएर न गडाङ गुडुङ गरेर लियो कराएको चम्किँदैछ, झरक झिलिक पार्दैछ। अनि यसको मुटु हल्लिसक्यो, यो मुटु हल्लिसक्यो। ढोका लगाइन्छ, आइज नानी भित्र आइज कि बाहिर हेर्छस्? लु बाहिर हेरेर बस, शीतल पनि हुन्छ। लु डरले के पछि पछि ऊ आइसक्यो कुलाङ्गार नि पछि पछि। लिले हावा पनि आउँदैछ हौ, एकछिन त ढोका खोलिदिउँ कि क्या हो, आनन्द आहा। तर यो त डरले मर्छ, यो मर्छ। चम्किरहेछ बाहिर। अनि यो ढोका सोका ठेलेर सबै पानी आउँछ छिटो। यो मर्छ फेरि डरले गडाङ गुडुङ देखेर।
Sorry, sorry, sorry.
Line गएर यार
म पनि बोल्नु न।
मलाई डाटा हालिदिनु न।
उता जा,
ओइ म चल्छु, म डाटा हालिदिनु न मलाई।
बोल बनाउँछ र बोल न,
नमस्कार छ है, नमस्कार।
बोल बोल न त, देखाइरहेछु त नि।
बोल बोल।
तिमी मेरो नाम चाहिँ रुबी सास्ते।
ल शिवानीको त अघि आयो नकर तेरो नाम, अनि तेरो नाम शिवानी हो त। प्यारी शिवानी
मेरो शिवानी प्रधान हो।
लाइन गएको अवस्था गाइस हेर्नु न।
यहाँ चाहिँ
हेलो,
लाइन गर।
हामीले फ्रुटी ल्याएको छौँ अनि यो मसला ल्याएको छौँ।
ओइ लाइन गएर धेरै अवस्था भयो है गाइस, केटाकेटी हो।
एउटा बत्ती देखाइदिनु यहाँ।
आइफोनले देखाइदिएको, आइफोन 11।
आइफोन म गएँ, मेरो पानी पऱ्यो, पानी आयो,
खोलौँ।
कता जान्छस्? मारो नि हौ, मारो गर्मीले मारो साथी हो। हालत हेर्नु न, हालत बेहाल छ। दुई दुईवटा पङ्खा चलाएर बसेको छु गर्मीले। भगवान् माथि घुम्दैछ। ए एउटा यहाँ अगाडि, अर्कोमा मेरी चनुमोती बसिरहेछ, मिनो चनुमोती। अनि यहाँ कोरियन सिरिज हेर्दैछु, the art of सारा कि के भन्ने हो, नयाँ आएको रहेछ सिरिज। कति दिन कत्रो लामो छ हेर्नु पर्यो। हेर्छु रमाइलो लाग्छ, राम्रो लाग्छ हौ सिरिजहरू। उफ, गर्मी भयो। मेरो छोरी पनि भताङ्ग ल्याङ फ्याङ गरेर बसिरहेछ। मुजु मुजु गर्मी भयो, मयो मयो देउतीलाई हेर्नु हौ गर्मीले भुइँमा अति गर्मी छ, के गर्नु हिजो आज गर्मी गर्मी गर्मी। यो माथिको पङ्खाको हावा कता कता बिलाएर, माथिको माथि बिलाएर अनि यो लगाएको। अनि हिजो छोरीलाई रुगा खोकी बिरामी भइरहेछ नि त, अनि होस्टेल यहीँबाट धाउँदैछ, कत्रो भयो यो टिभी। अनि बिरामी भएर खोकी क्या ज्वरो चाहिँ निको भयो। अनि होस्टेलबाट यहाँ ल्याएको त थाहा यो मेरो भिडियोमा हालेको छु, भनेको छु। अनि बिरामी भएर यहाँ ल्याएको छु, यहीँबाट धाउँदैछ अहिले। घ्यार घ्यार रुगा खोकी छ क्या उसलाई अहिले चाहिँ धेरै। अनि हिजो अब मुख मिठो भएन, मुख मिठो भनेर खाना पसेर खाने भनेको त भए त मुलाको अचार लिएछ। मैले त हत्ता नपत्ता छिनिदिएको, रिसाई कसरी छिन्नु भएको भन्दा म त अब यस्तो रुगा खोकी घ्यार घ्यार भएको बेलामा त मुलाको अचार खायो भने त काम तमाम भइहाल्छ। अहिले मैले दिउँसो कति 1-1.5 2 बज्न आँट्यो, के खाउँ के खाउँ के खाउँ त होइन किचन गएको, अनि मुलाको अचार खानु मन लागेर क्या निकालेर दुईवटा मात्रै खाइदिएको थिएँ, दुईवटा हो खाएर लडेको। मलाई त भन्नुहुन्छ भने घाँटी दुख्न थाली, दुख्न होइन कता कता घाँटी दुखे दुखे जस्तो भइसक्यो, थुक्ने लाने के अरे एकैछिनमा दुख्ला जस्तो भइसक्यो। मै टेन्सन भएर हतपत। अनि अहिले अब तातो पानी खानु भएन, अनि चिया पकाएँ, अदुवा कुटेर चिया पकाएँ।
अलिअलि त्यो खाइसकेपछि त अलिकति कस्तो घाँटी कस्तो अलि उ भयो जस्तो लाग्यो पनि गरिहालेँ। अनि त्यही भएर नानीलाई मुलाको अचार खाँदैन, मुलाको अचार खायो कि सिद्ध्याउँछ भनेको कारण यो छोरीलाई चाहिँ अब के गर्नु, मान्दैनन् केटाकेटी। अहिले मैले दुइटा खाएको काम पुग्यो। खानासँग खाँदा चाहिँ केही पनि हुँदैन, त्यो खानाले त्यो कता कता आउँछ, त्यत्तिकै खाएको त दुइटा गरम गरम खाइदिएको थिएँ। आइया हौ, काम पुग्यो। गर्मी गर्मीले लड्यो। अनि गर्मी छ साथी हो, भित्रको नाना देख्यो। गर्मी छ, के गर्नु यो गर्मीमा कहाँ जानु, कता जानु, के गर्नु, कसो गर्नु हुन्छ। चिसो ठाउँमा जान पायो भने त्यो समस्या त्यही त हो नि त हौ। उफ, के गर्नु, यस्तै हो। ल साथी हो, कतिको गर्मी छ तपाईँहरूकोमा? हाम्रोमा यहाँ इटहरीमा त आमामा भन्नुहुन्छ भने अहिले गर्मी। मेरो छोरी त्यही भएर विराटनगर बस्न मान्दिनँ क्या। विराटनगर पढ्छ नि त होस्टेलमा बसेर नर्सिङमा। गर्मीले मर्छ, गर्मी पो कस्तो गर्मी भन्छ। अनि यहीँबाट त आउँछ बरु। अब नभ्याउँदा त, अब नाइट ड्युटी साइट ड्युटी नहुँदाखेरि नभ्याउँदा त उतै बस्छ, होस्टेलमै बस्छ। नत्र दिनभरि अहिले इभिनिङ ड्युटी छ, गरिसकेर अब 7 बजे 7:30 यहाँ 6:45 बजे आइपुग्छ। बस्दिनँ भन्छ, सुत्न सकिँदैन गर्मीले भन्छ। अनि राम राम, के गर्नु साथी हो, के गर्नु यो गर्मीलाई। कुर्सी मुनि गएर लिली लिली आऊ, आउँछ र लिली आऊ नानु। ऊ कुर्सी मुनि गर्मीले ऊ मुनि बसिरहेको छ, सोफा मुनि गएर बसेको छ। यो पनि गर्मीले प्याक प्याक हुन्छ, पङ्खा चलाइदिन्छ, रातभरि सिटिङ रुममा लड्छ। के गर्नु साथीहरू, हिजोदेखि मैले भिडियो बनाउन थालेको, पुरा गर्न सकिनँ, के गर्नु, माफी पाऊँ, मेरो यस्तै हुन्छ। अनि आज बिहानै पहिला जस्तै अब रेगुलर मेरो चाहिँ अब सबै काम भनेको किचनदेखि सुरु हुन्छ। अनि अब यहाँ खाना बनाउन आँटेको, खाना बनाउनु अन्त फ्राई गर्दै खसीको मासु बनाउन लागेको। अनि साग पखाल्दैछु, साग पखालेको छु, साग बनाउन चाहिँ बेलुका ल्याउनु भएको थियो। अब बेलुका सबै कुरा पकाइसकेको थिएँ, फेरि बेलुका म खाँदिनँ पनि, खान छोडेको छु हौ, साह्रो मोटायो। अनि अहिले पनि बेलुका नखाएर बिहान चाहिँ खाने भन्नुहुन्छ होला। त्यो हिजो सबै दाल भात तरकारी अचार सबै बनाइसकेको थिएँ। अनि फेरि ढिलो आउनुभएको थियो, 9 बजेतिर, 9:30, त्यो 8:30 बजीतिर आउनुभएको थियो, 8:30 होला। अनि फेरि कता बनाउनु भनेर नानीहरूले फेरि खाना खाइसकेको थियो। त्यही भएर अहिले बनाइदिन आँटेको। ल है, आजको दिन सुरु भयो, के हुन्छ कसो हुन्छ केही पनि हुँदैन जस्तो छ, घामले गर्मीले के गर्नु घरको गरे, त्यही पनि कोसिस जारी छ, पुरा गर्नु छ मेरो भिडियो। के गर्नु, दिनभरि गर्मी छ, राति चाहिँ फेरि गड्याङ गुडुङ चड्याङ चुडुङ चड्केर केही हुँदैन, पानी पऱ्यो त हुन्थ्यो नि, तर्साउन हप्काउनु मात्रै छ हौ। हेपाइ पनि कति हौ, हेपाइ सबै कुराको हेपाइ छ। भन्नु छ साथीहरू, एकजना साथीले मैले त्यो पूजा सकेपछि हामीले पूजाको फुलपातीहरू सेलाउन गएको थिएँ त्यो बुढी खोलामा हाम्रो छेउमा। अनि त्यहाँनिर अब त्यो बगाउँदाखेरि, फुलपाती बगाउँदाखेरि, हुन त फुलपाती नै हाल्यो होला, मैले त मेरो यो पुरानो के अरे उयो थियो, पुरानो दियो, अनि त्यो माटोको पालाहरू हुँदैन, त्यो आरती गर्ने हो त्यो मेरो चाहिँ। अनि मैले अनि त्यो फुलपातीहरू अनि त्यस्तै अब पुरानो मूर्तिहरू थियो कि मेरो चाहिँ, हो त्यो सेलाइदिन लगेको। अनि अब पूजा पनि हो खासमा, अनि त्यो तल पूजा गरेको फुलपातीहरू पनि थियो, त्यो पनि सेलाउन लगेको। बहिनीले त्यो टपरा सपरा सबै अनि त्यो बट्टा बट्टी त्यो पूजाको, हुन त सबै पूजाकै, त्यही पनि प्लास्टिक हो नि त, बट्टाबुट्टी सबै हालेर लगाइदिइरहेछ। अब मलाई के थाहा, उहाँ लगाएर स्वाट्ट खनाउँदा त पो आमामामा, यो बट्टा सट्टा किन यसरी बगाएको, मैले त्यो फोहोरको बारीमा के अरे गाडीमा हाल्नु पर्दैन, लगिहाल्छ नि यो बट्टाबुट्टी यसरी किन भनेर मैले कराएको पनि थिएँ। तर यो चाहिँ मैले भिडियो हालेको थिइनँ, किनभने अगाडि हालेर अनि मैले त्यो बगेको मात्रै हालेको थिएँ। बगिसकेपछि मैले त कराउनु त कराएको त्यसलाई। अनि एउटा साथीले यसरी फोहोर गर्नु हुँदैन भनेर धन्यवाद त्यसको लागि, सुझाव, त्यो मलाई राम्ररी नै थाहा छ, मैले त्यसलाई कराएको पनि। अनि त्यसको लागि पनि ल है माफी चाहन्छु।
अनि मैले त त्यतिखेरै बुढी गङ्गा मातासँग पनि माफी गरेँ, यसले यसरी बगाइहाल्यो भगवान् पनि भने, अरूले नदेखे पनि भगवान्ले त देख्छन्। त्यसलाई कराएँ पनि, अब बगाइ त गयो। अनि अब के गर्नु त, अब यी गाली त गरेँ, त्यसरी गर्नु त नहुने हो। लगी चाहिँ क्या सबै बट्टासट्टा, मलाई त थाहा थिएन बोरामा कहाँदेखि ती ए कपुरको बट्टा भन्नु के को बट्टा बुट्टी सबै बगाइदिएछ। मैले त त्यो बट्टाबट्टी त फोहोरको बोरामा यसो हालेर लगिहाल्थेँ नि गाडी पनि भनेको थिएँ। अब त्यसको लागि अब क्षमा प्रार्थी छौँ माता बुढी गङ्गा मातासँग। अनि यता मेरो छोरी उठ्ने बित्तिकै गीत लगाइस्। अनि यहाँ साथीले पनि भन्नुभयो, एउटा साथीले पनि त्यसै भन्ने सुझाव दिनुभयो त्यसको लागि क्षमा प्रार्थी छौँ। के माफी के भन्छ त्यसलाई, हो त्यही हो, त्यही हो, बुझ्नु न, गर्नु नहुने काम गरिहालेँ। अब के गर्नु, गाली गरेँ, गर्नु हुँदैन, त्यसरी फोहोर गर्नु हुँदैन। के गर्ने, यस्तो यस्तो कुरा भएर हो, यस्तो यस्तो कुराहरू थाहा नभएको कुरा कमेन्ट गर्दा हुन्छ, सबैजनाले चित्त नबुझेको कुरा बोल्न पायो, कमेन्ट गर्न पायो, अनि न थाहा हुन्छ। अब सबैजनालाई सबै कुरा त थाहा हुँदैन, तर यस्तो फोहोर गर्नु हुँदैन भन्ने कुरा त सबैलाई थाहा हो। तर त्यसले चाहिँ सबै लगिछ क्या, के गर्नु त, भनिहालेँ, कराउनु त कराएँ नि। अब के गर्नु, यस्तै अबदेखि आइन्दा नगर्नु है भनिदिएको छु। ल त्यसको लागि धन्यवाद, कमेन्ट गरिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सबैजना खाना खाएर गए, अब म खाना खानु लागेको। खानामा यो खसीको मासु बनाएको थिएँ, यो साग, मुलाको अचार, खाना खाएँ। पानी चाहिँ लिएर आएको छु। आयो किचनमा गर्मी भएर नखाएको नि हो, यहाँ चिकन रुममा आएको छु। अनि यति चाहिँ जमालीको भिडियो हेर्दैछु, भिडियो हेर्दै खान्छु।
देखियो।
खानु पऱ्यो। लिली दिदी उहाँ खाँदै हुनुहुन्छ खाना। छोरी किचनमा बसेर खाँदैछ, ऊ नआउने रे, उतै बस्छिन् रे, गर्मी भयो। अनि म चाहिँ यहीँ बसेर खाँदैछु। मुला हिजो त मुलाको अचार दिउँसो चपाइदिएको थिएँ, तर खानासँग त के हुँदैन त्यो कुरा त।
ठिक छ। के यो होइन, यो हाल्ने हो कि यो यता यो पेडल। अनि बिस्तारै यस्तो यस्तो घुमाउने हो कि मजाले।
मुलाको अचार, मुलाको मिठो भएको छ।
ठिक छ। शरम आयो क्या अनि पेडल हालेपछि चल्छ त, कहाँ चल्छ त जानु।
भुटानी।
कस्तो कसरी चलाउने त्यो सिक्ने हो कि बिस्तारै बिस्तारै सिकिहाल्छौ नि। यो हाल्न नमिल्ला जस्तो छ।
अब खाना खाएँ। दिउँसोको 2 बजिसक्यो। यस्तै त्यस्तै हो, के गर्नु, दिन बस्दा बस्दा त्यत्तिकै गयो। अब अहिले चाहिँ मैले अस्ति आँप किनेर ल्याएको थिएँ कि अचार बनाउनु, खट्टीमिठी अचार बनाउँदैछु, आँप पकाउँदैछु। यसपालिको
यहाँ धोखा मेरे साथ नहीं, तुम्हारे साथ हुआ।
खाएर यसपालि मैले अचार बनाउन ढिलो गरेँ, नत्र पहिला बनाइसकेको थिएँ बितेर। यसपालि चाहिँ कुनै त्यतिकै हिँडिँदैन, गर्मी छ, बजार पनि गइँदैन, हटिया गइँदैन। यो यी हाम्रो छेउमा
काम शुरू हुआ मेरे साथ है, लेकिन तुम्हें मेरी जासूसी करने की कीमत चुकानी होगी।
पिल्टेछ हौ, छेउमा हाम्रो त्यो सब्जी पसलमा ल्याएको थिएँ आँप, मैले ल्याइरहेको थिएँ, बनाएकै थिइनँ क्या, अलिअलि पाकेको थियो।
तुम 30% कमिशन दोगे। यही सामोर की नई शर्त है।
तर खट्टीमिठीमा अलिअलि पाक्दा केही पनि हुँदैन।
मुझे सोचने में
अलिकति त अब त्यही गुलियो अमिलो त चाहिएको हो।
जश्न खत्म होने तक का वक्त है।
काँचो आँप ल्याएको थिएँ, अनि आज चाहिँ जाँगेर लाएर बनाएँ, के गर्नु, बनाइरहेछु।
हमारी साजिश के बारे में पता चलने पर उस कॉन्ट्रैक्ट को शुए छेउ ने बदला लेने का जरिया बना लिया।
अनि अरू लुगा बिहान धुइनँ हो, अल्छी लागेर नि के गर्नु, यस्तो गर्मी एकछिनमा एकछिनमा भरे भरे भन्दा यत्तिकै।
शायद वो नहीं चाहती थी कि किसी को भी सच पता चले। मॉल को होने वाले नुकसान के बजाय तुमसे हार मानना शायद उसके लिए ज्यादा शर्मिंदगी की बात होगी।
अब यो पकाइसक्छु, अनि त्यसपछि कपडा सपडा धोएर बल्की त छ सुकाइदिन्छु,
तुम बताओ, शुए छेउ के बयान से ज्यादा ये गाने से तो नहीं डरती?
सुकिहाल्छ नि, यस्तो गर्मी छ, मान्छे त सुक्छ गर्मीले, के कपडा